भिडियो हुँदैछ, पछि फेरि आफैलाई लाज लाग्छ नि भिडियो हेर्दाखेरि।
अहिले हेर्ने होइन?
अब अर्को।
यहाँहरू सम्पूर्णलाई जय मसीह। अनि आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ के छ भनेदेखि आज चाहिँ हाम्रो रचना बहिनीको बर्थडे छ। अनि यही सन्दर्भमा भिडियो चाहिँ, आजको भिडियो चाहिँ है त। अनि बुढोलाई सरप्राइज दिँदैछौँ हामीले। अनि हेर्नुहोला सबैजनाले है त, कस्तो हुन्छ, के हुन्छ। ल है त, अब भिडियो यसरी सुरु हुन्छ।
ले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले सबै कुरामा अधिकार गरून् भनिकन बाइबलले बताएको छ नि। आज खासमा तिम्रो जीवनले शरीरको तवरमा यो जन्मदिनलाई पाउँदै गर्दाखेरि सामान्य कुरा नै हो त्यो, होइन? हामी हरेकको जीवनमा हरेक वर्ष जन्मदिन आउँछ, तर हामीलाई परमेश्वरले दिनुभएको विशेष कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन चाहिँ परमेश्वरको स्वरूपमा बनिएको छ, होइन? अनि परमेश्वरको स्वरूपमा बनिएको जीवनले चाहिँ परमेश्वरकै स्वरूपलाई महिमा ल्याउने काम चाहिँ तिम्रो जीवनमा होस् भनिकन आज हामी प्रार्थना गर्छौँ। प्रभुको स्वरूपमा तपाईँले निर्माण गर्नुभएको छ। तपाईँको महिमा बोक्ने शरीरको रूपमा तपाईँले पृथ्वीमा ल्याउनुभयो। अनि यो छोरी चाहिँ साँच्चै नै प्रभु तपाईँको महिमालाई प्रकट गर्ने प्रभु छोरी हो। यस कारण यो छोरीको जीवनमा पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको अभिषेकद्वारा सबै कुराहरू अझ बढेर गएको होस् भनिकन म प्रार्थना गर्छु। तपाईँले भन्नुभयो, जुन स्वरूप र महिमा बोक्नेको जीवन चाहिँ खजुरको बोट जस्तै लहलह हुँदछ, देवदारको रुखहरू जस्तै फलवन्त हुँदछ, जसले चाहिँ आफ्नो ऋतुमा फल फलाउँछ अनि जहिले पनि ताजा र हरियाली हुन्छ भनिकन तपाईँले आफ्नो अलौकिक शक्तिहरू अझ बढ्दा गरिकन आएको होस् भनिकन म घोषणा गर्छु। जसरी प्रभु फलवन्त जीवनलाई तपाईँ प्रभुले कोट गर्नुभयो आफ्नो वचनमा, अनि यो छोरीको जीवन चाहिँ महिमाको फलहरू बोकिकन, ओ परमेश्वर, तपाईँको स्वरूपहरू प्रकट गर्ने छोरी भएको होस्। आत्मिक वरदानहरू अझ बढेर गएको होस्। आत्मिक वरदानहरू खुलेको होस्। अझ परमेश्वर, तपाईँले दिनुभएको अलौकिक शक्तिहरूद्वारा यो छोरीले आफ्नो जीवनलाई यो पृथ्वीमा प्रकट गरेको होस् भनिकन म प्रार्थनामा आशिष खोल्दछु। तपाईँ प्रभुले आशिष खोल्नुभएको होस्। तपाईँ प्रभुले आशिष खोल्नुभएको, सबै कुराहरूको आशिषको ढोकाहरू खोलिएको होस्। स्वर्गले नयाँ काम गर्नुभएको छ। अब यो वर्ष अझ उसको वरदानहरू खोलिएर जानेछ। तपाईँले दिनुभएको अझ दान वरदानहरू अझ शक्तिशाली हुनेछ। तपाईँले दिनुभएको अलौकिक शक्तिहरूद्वारा यो छोरीलाई अझ तपाईँले निर्माण गर्नुहुनेछ भनिकन म प्रार्थना गर्छु। यो छोरीको अभावहरू, यो छोरीको घटी कमीहरू, परिस्थितिहरू स्वर्गले जितिसक्नु भएको छ। यो छोरीलाई कुनै पनि कुराको अभाव हुने छैन, घटी कमी हुने छैन, दुर्बलता हुने छैन। स्वर्गले यो छोरीमा
तपाईँको मात्रै महिमा गर्दछ। संसारको कुरालाई चाहिँ फोहोर, मैला, दुरा।
बोल्छ, यो छोरीमाथि तपाईँ प्रभुको अनुग्रह प्रशस्त भएको छ। सारा आदर महिमा भक्ति तपाईँले येशू प्रभुको अति उच्च अनि पवित्र नाउँमा।
यस्तो मण्डली साथी पाएको छ, योभन्दा ब्लेसिङ के हो?
अहिले भिडियो हुँदैछ, पछि फेरि आफैलाई लाज लाग्छ नि भिडियो हेर्दाखेरि। यहाँ छ मसँग अहिले।
खुसीको आँसु।
मिलाएर विस गर्नुपर्छ है, त्यो आडीपाडी।
आडीपाडी हुँदैन।
मलाई चाहिँ एकदम खुसी लाग्छ, किनभने हाम्रो ग्लोरियस चर्चको युथहरू चाहिँ एकदमै एउटै मन अनि एउटै हृदय भएको हुनुहुन्छ सबैजना। किनभने पनि हो कि सबैजना एउटै एजको, एउटै फेथको हुनुहुन्छ क्या, एउटै दामालीहरू हुनुहुन्छ, त्यही भएर हुनसक्छ। तर सबैजनाको एउटै मन, एउटै हृदय भएको अनि खुसियालीमा सँगै सेलिब्रेसन गर्ने होइन, ह्याप्पी हुँदा अनि दुःखी हुँदाखेरि सान्त्वना दिने होइन, सल्लाह सुझाव दिने, त्यस्तो खालको हुनुहुन्छ हाम्रो युथहरू चाहिँ। एकदम खुसी लाग्छ मलाई। अनि मेरो युथहरूलाई देख्दै गर्दा होइन, हाम्रो ग्लोरियस युथ फ्यामिलीलाई देख्दै गर्दा एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ। अनि म यही चाहन्छु कि आउने दिनहरूमा पनि यस्तै होइन, जुन पछिको पुस्ता आउँदै गरेको पुस्ताहरू पनि यस्तै होस्, जे होस् होइन, सबैको मन सबैको हृदय चाहिँ एउटै भएर यसरी नै मिलेर अगाडि बढेको होस्, म यही चाहन्छु। अनि साँच्ची नै आजको बर्थडे चाहिँ यस्तो भयो। ल, अनि अझै बाँकी नै छ, हुँदैछ।
यता आउन। ह्याप्पी बर्थडे गर्ल, यता आउन। रुन्ची मायालु। ठिक छ, ठिक छ होइन? कस्तो भयो? ठिक छ नि होइन? अनएक्सपेक्टेड भयो नि होइन?
कस्तो सोचेको नि थिइनँ।
2 वर्ष अनि आवाज मात्र नआएको, नत्र त कोही नभए त उहाँ गरुन्थ्यो होला फेरि। मुख गरेर कस्तो गरेर त कमेडी गरेर मुख। ल, ह्याप्पी बर्थडे है। ए, यता गिफ्ट पनि रहेछ यता फेरि। गिफ्ट सानो छ, माया ठुलो छ। ल, ठिक छ, ठिक छ।
काम पुरा गरेर गएको
ल, के अरे?
हाम्रो कुराहरू जान्न।
तिमीहरूलाई अहिले अब सकियो, अब हामी चटपटे खान्छौँ है अब। ल, चटपटे खाने होइन एल्सिबा? चटपटे खाने होइन अब? लात्ती होइन?
अब भने चाहिँ फेरि हाम्रो युथ भाइ बहिनीहरूले चटपटे बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो युथको सचिव अनि अध्यक्ष हुनुहुन्छ। अनि यता पुरा चटपटे बनाउँदै हुनुहुन्छ भाइ बहिनी दाइ सबैजनाले। अनि यस्तो हुँदैछ। अनि फेरि चिसो लिन जानुभएको थियो हाम्रो दिप दाइ र हाम्रो बर्थडे गर्ल रचना बहिनी आइससँगको लिएर आएछ, त्यो पनि ठिकै छ अब। अनि त्यस्तै खाइयो। अब घाँटी चाहिँ कस्तो हुने हो। अनि यस्तो हुँदैछ, सबैजना बसेर
हाल्नु चाहिँ हालेको, तर ठिकै छ।
एकदम रमाइलो भयो आज चाहिँ, एकदम रमाइलो भयो।
यहाँ क्यानन पछाडि भयो नि त, अलिक उसो गर न।
क्यानन पछाडि।
त्यही त भनेको त, तुलसालाई
अगाडि हुन्छ कि पछाडि हुन्छ?
होइन हौ, यहाँ लाइन बिगारेको चाहिँ तुलसाले बिगारिरहेको छ हौ।
होइन, क्यानन पछाडि बसिरहेछ।
भयो, भयो।
कनुन, कनुन, अगाडि बस।
अगाडि हो क्यानन भाइ।
आउन अगाडि।
आउ, क्यानन आऊ अगाडि। क्यानन फेरि सुरु नभइहाल न, अरू।
कस्तो म छक्क पर्छु अब।
रिसाएको?
आऊ अगाडि, क्यानन अगाडि आऊ।
अगाडि आऊ न, केही हुँदैन हौ।
भाइ, भाइले डाडुले भनेको थियो।
गोली भनेको कहिले छिटो कहिले छुच्चो हो कि?
ल, अब हामी खान थाल्यौँ है।
खुसी भएर बस्नुपर्छ।
यही फोटो खिच्नु न यहाँनिर। दादाले कस्तो खतरा।
हो क्या?
यो चाहिँ आइसक्रिम वाला।
अरे भाइ।
प्रार्थना पो गरेर आँट्नु होला भनेको त।
फुल त्यो एकजना।
अमिलो। अब यही भिडियो गरिदिनु भएको छ।
फक्ला फक्ला खाँदैछ हेर नि त्यहाँ।
कस्तो राम्रो देखेको। पनि जाओस् न।
ए, 14 वर्ष।
जाओस्, केही हुँदैन।
अब अहिले हेर्नु न तिमीहरूले, मेरो भिडियो थाहा भएको कुरा हो।
सोसियल मिडियामा नलाउनु है।
हँ? ल, खाऊ न, के हुँदैन।
तुलसाले खाने अरे हौ, उता देखाइदिनु।
यता खाऊ त। अहिले हेर्ने होइन।
अब अर्को पालि हो भने चाहिँ दुईटा जति चाहिँ ल्याउनु पर्ने रहेछ केक, होइन?
अलिक मलाई चाट न, कुकुर यस्तै चाट न, लामो जिब्रो निकालेर।
यता हौ, ईश्वर भाइको हौ।
मेरो छैन लामो जिब्रो।
यता फेरि अर्कै छ फेरि, हेर न त्यहाँ।
लगाएर खानु न भनेको मजा आउँछ।
अलिक पल्टी पठाउला नि भाइ फेरि।
यताबाट चाहिँ दाइले क्या दामी देखिन्छ होला भाइरल दुईजनाले।
उता यता हो।
खाऊ, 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 खाऊ।
भयो। भयो।
रचनाको बर्थडे केक पनि खाइयो।
खाइयो होइन? के भन्न चाहनुहुन्छ? भिडियो लास्टमा इन्डिङ गर्छ अब।
आजको बर्थडे पार्टी भन्दा पनि सेलिब्रेसन ग्लोरियस युथहरूको सकिसकेको छ। हामी चाहिँ विशेष गरी अब मेमोरिजको लागि चाहिँ एउटा फोटो चाहिँ क्लिक
गर्छौँ अहिले होइन, यसैमा जाने बेला होइन?
बकाइदा।
बकाइदा गर्छौँ हामीले। कोहीले के भन्न चाहन्छ? सचिवज्यू।
म भन्न चाहन्छु।
भन ल।
पानीको पानी।
मैले खाइसकेँ।
ए।
भन्न चाहन्छु।
अध्यक्षज्यू के भन्ने? बसाएर नि त फेरि।
भाइले त घुटुक्कै नि नचलाइकन।
ए भाइ, आज भाइले भन्छ है यहाँ एउटा केही शब्द।
प्रतिभा दिदीलाई भिडियो कल पठाउँछु ल।
के नभन्ने?
अब
ल,
यता बुढाहरू।
म केही भन्न चाहन्छु फेरि।
रचना बहिनीको बर्थडे हामी एकदम
दुई शब्द।
तिमीलाई चाहिँ मैले
यहाँ हुनुहुन्छ सबैजना।
ल,
केक पनि सकिसकेको छ।
Bye bye.
सबैले प्रतिभा दिदीलाई जय मसीह भन्नु।
जय मसीह।